सूचना र मनोरञ्जनको भरपर्दो गन्तव्य खबर.com। सर्वमंगला मांगल्ये शिवे सर्वार्थ साधिके त्रैलोक्य गौरी पुत्र नारायणी नमस्तुते। 2077 साल विक्रम सम्वत 2077 सालको राशिफल लिएर आज म तपाईसँग जोडिन आइपुगेको छु। मेषदेखि मीन राशिसम्म गरेर 12वटा राशिलाई 2077 सालमा के के शुभ हुँदैछन् त, के के अशुभ हुँदैछन् त, कुन ग्रहले कुन फल दिँदैछन् त, यस विषयमा सम्पूर्ण जानकारी दिँदैछु। विक्रम सम्वत 2077 सालको राशिफल। सबैभन्दा पहिले यो वर्षको देशीय अवस्था अथवा यो देशको सम्पूर्ण देशको अवस्था हेर्दा वस्तुमा मध्यम रूपले मूल्य वृद्धि हुने देखिन्छ। दर्शकवृन्द, शासकहरू मात्सर्य भावले ओतप्रोत हुनेछन्। जनताहरू मुस्किल र कठिनाइसँग लड्नेछन्, कठिनाइसँग जुझ्नुपर्नेछ उनीहरूलाई। जनतामा आलस्य वृद्धि हुनेछ, त्यत्तिकै मात्रामा बढ्नेछ। विवाद एवं झगडा र कलहको सम्भावना पनि त्यत्तिकै मात्रामा बढी देखिन्छ। राता वर्णका फूल एवं फलको नाश हुनेछ। कृषि, पशुपालन एवं व्यापारबाट सम्बद्ध पक्षलाई फाइदा हुने देखिन्छ विक्रम सम्वत 2077 सालमा। खास गरी विक्रम सम्वत 2077 साल सुरु हुनुभन्दा अगाडि नै यो देश सङ्कटग्रस्त अवस्थामा झेलिएको छ। यो वर्ष यही क्रमले केही निरन्तरता पनि प्राप्त गर्नेछ। यस वर्षको ग्रह परिषदलाई हेर्दा, विचार गर्दा बुध राजा र चन्द्रमा मन्त्री पदमा आसीन छन्। शासन व्यवस्थामा अविवेक उदय र महत्त्वाकांक्षाका कारण प्रचारबाजीले स्थान पाए पनि उपलब्धि न्यून प्राय देखिन्छ। शक्ति सन्तुलनमा समस्या पर्नेछ यो वर्ष। वृष्टि बाहुल्य हुनेछ। चन्द्र वृष्टि आदि सुख वृद्धिका लागि बुध अनुरूप एवं अनुकूल नै बन्नेछन्। तर पनि मनोरञ्जनात्मक र देखावटी कार्यमा राज्यको दुरुपयोग बढ्ने देखिन्छ। दर्शकवृन्द, यो वर्ष मैले बताइरहेको छु, यो वर्ष त्रासदीपूर्ण वातावरण वर्षभरि नै कायम हुने देखिन्छ। राज्य तहकाले उचित निर्णय गर्न नसक्दा जनताले अशान्ति र असुरक्षाको महसुस यो वर्ष पनि गरिरहनेछन्। समग्रमा यो 2077 साल खासै राम्रो त देखिँदैन, तर पनि ग्रह गोचरको आधारमा मेष राशिदेखि मीन राशिसम्म अथवा कुन राशिलाई कस्तो वार्षिक फल मिल्दैछ त यो विक्रम सम्वत 2077 सालमा अब म बताउँछु। सबैभन्दा पहिला कुन राशिलाई कुन शुभ र कुन अशुभ फल मिल्दैछ त? पहिलो राशि मेष राशि। मेष राशि भन्नासाथ चु, चे, चो, ला, ली, लु, ले, लो, अबाट नाम सुरु हुने राशि पर्दछ। मेष राशिलाई 2077 साल वर्ष बृहस्पति अनुकूल रहनाले थालेका काम पूरा हुनेछन्। अध्ययन अध्यापन कार्य सफल रहनुका साथै बौद्धिक क्षेत्रमा सबै कामहरू बन्ने योग बनेको देखिन्छ। बौद्धिक क्षेत्रका सबै कामहरू बन्नेछन्। राहु, केतु र शनि प्रतिकूल रहनाले पुर्ख्यौली सम्पत्तिमा विवाद आउने सम्भावना देखिन्छ। मानसिक सन्ताप बढ्ने र अनावश्यक झमेलामा फसिने सम्भावना पनि देखिन्छ मेष राशिका लागि। व्यापार व्यवसायमा लाभ, पारिवारिक स्वास्थ्यमा खर्च छ। वर्षको उत्तरार्धमा आकस्मिक लाभ पनि देखिन्छ। नयाँ कामको थालनी हुनेछ। समग्रमा श्रावण, मङ्सिर र चैत्र महिना मेष राशिका लागि 2077 साल अशुभ देखिन्छ आर्थिक हिसाबले। यसरी 2077 साल मेष राशिका लागि यसरी बित्नेछ। अब त्यसै गरी म तपाईँलाई जानकारी गराउँछु वृष राशि कस्तो छ त। वृष राशि, वृष राशि भन्नासाथ इ, उ, ए, ओ, वा, वी, उ, वे, ओबाट नाम सुरु हुने व्यक्तिहरू पर्दछन् वृष राशिमा। वृष राशिलाई वर्ष 2077 साल राम्रै देखिन्छ। व्यापार व्यवसाय र वैदिक क्षेत्रबाट राम्रो आम्दानीको अवसर देखिन्छ यो वर्ष। दाम्पत्य लगायत पारिवारिक समस्याहरू पनि समाधान हुनेछन्। नोकरीमा प्रगति हुने वर्ष छ यो वर्ष। धार्मिक कार्यमा मन जानेछ। तीर्थयात्राको योग बनेको छ। रमाइलो र हर्षपूर्ण वर्ष छ यो 2077 साल। तर जग्गा, जमिन र वाहन सम्बन्धी कारोबार भने सन्तोषजनक छैन वृष राशिका लागि।
अनावश्यक खर्चको झमेला पनि नहोला भन्न सकिने यो वर्ष। नयाँ कामको सुरुवात चाहिँ हुने योग बनेको छ। आर्थिक दृष्टिले वैशाख, जेठ, भदौ र पौष महिना राम्रा छैनन् वृष राशिका लागि। यदि तपाईले भगवानको पूजा आराधना गर्नुभयो, सूर्यलाई जल चढाउनु भयो भने तपाईलाई पक्कै पनि राम्रो हुनेछ। राम्रो होस् मेष राशिका लागि पनि, वृष राशिका लागि पनि। अब पालो मिथुन राशिको। मिथुन राशि भन्नासाथ क, कि, कु, घ, ङ, छ, के, को, हेबाट नाम सुरु हुनेहरू पर्दछन्। मिथुन राशिलाई वर्ष 2077 साल मध्यम खालको फलदायी अथवा फल मिल्ने खालको छ समग्रमा। बृहस्पति प्रतिकूल रहनाले अध्ययन अध्यापन कमजोर देखिन्छ मिथुन राशिका लागि। व्यापार व्यवसाय सन्तोषजनक नरहने देखिन्छ। वैदिक क्षेत्र भने लाभप्रद छ। नयाँ कामको सुरुवात पनि हुने देखिन्छ यो वर्ष। वर्षारम्भमा राहु र केतु प्रतिकूल रहनाले आफ्नो पारिवारिक स्वास्थ्यको क्षेत्रमा भने निकै खर्च बढ्ने देखिन्छ दर्शकवृन्द। अढैया तपाईलाई शनिको अढैया छ, त्यसैले अढैया शनिका कारण शरीरमा आलस्य बढ्ने, काममा ढिला सुस्ती हुने, मनमा असन्तुष्टि, झुटा आरोप खेप्नुपर्ने आदि पनि हुन सक्छ। तपाईले विचार पुर्याउनुहोला। यसरी मिथुन राशिलाई अलिकति झन्झटहरू पनि छन्, त्यो हुनाले तपाईले यी झन्झटलाई मुक्त पार्नका लागि भगवानको आराधना, पूजा गर्न, धर्मकर्ममा मन लगाउन जरुरी छ। शनिदेवको पूजा आराधना र ग्रह शान्ति जाप गर्नुभयो भने, माङ्गलिक कार्य गर्नुभयो भने राम्रो फल मिल्नेछ तपाईलाई। आर्थिक दृष्टिले वैशाख, भदौ र मङ्सिर अनि चैत्र महिना चाहिँ शुभ रहनेछन् मिथुन राशिका लागि। अब पालो कर्कट राशिको। कर्कट राशि भन्नासाथ हि, हु, हे, हो, डा, डी, do, day, डोबाट नाम सुरु भएकाहरू कर्कट राशिमा पर्छन्। कर्कट राशिको 2077 साल कस्तो छ त? विक्रमसम्म 2077 साल कस्तो छ त कर्कट राशिलाई? कर्कट राशिको वर्ष 2077 समग्रमा राम्रो देखिन्छ दर्शकवृन्द। शत्रु वैरी नाश हुनेछन्, सन्तान सुख मिल्नेछ, वैदेशिक कामबाट राम्रो लाभ मिल्नेछ। साझेदारी भनेको पार्टनरसिपसँग सम्बन्धित चाहिँ काम नगरेकै राम्रो हुनेछ। तपाईले पार्टनरसिपको काम चाहिँ तपाईलाई लाभप्रद छैन यो वर्ष। नोकरीमा मान सम्मान मिल्नेछ। दाम्पत्य जीवनमा विश्वासको सङ्कट चाहिँ देखा पर्ला। दाम्पत्य जीवनमा चाहिँ अलिकति अप्ठ्यारा स्थितिहरू देखिन्छ ग्रह गोचर हेर्दा। सामाजिक कार्यमा समय खर्च गर्नु राम्रो हुनेछ र आर्थिक दृष्टिले समग्रमा वैशाख, जेठ, कार्तिक र पौष महिना तपाईका लागि अर्थात् कर्कट राशिका लागि शुभ फल छन्। तपाईले आफ्ना नराम्रा पक्षहरूलाई कटौती गर्नका लागि भगवानको पूजा आराधना गर्नुहोस्, भगवानमा विश्वास राख्नुहोस् र जहिले पनि मानव हितमा सकारात्मक सोच्नुहोस्, तपाईलाई लाभ मिल्नेछ। अब पालो सिंह राशिको। सिंह राशि भन्नासाथ मा, मी, मु, मे, मो, टा, टी, टु, टेबाट नाम सुरु हुनेहरू सिंह राशिमा पर्छन्। सिंह राशिलाई वर्ष 2077 साल समग्रमा राम्रो छ दर्शकवृन्द। अधुरा रहेका काम बन्ने योग छ। पढाइ लेखाइ पनि राम्रै छ। सन्तान सुखको योग बन्ने छ यो वर्ष। वर्षको पूर्वार्धमा राहु र बृहस्पति अनुकूल रहनाले आम्दानी राम्रो हुनुका साथै कमाइका बाटाहरू पनि प्रशस्त बन्नेछन्। दाम्पत्य जीवनमा विश्वासको सङ्कट चाहिँ पर्ने देखिन्छ। दाम्पत्य सुख चाहिँ यो वर्ष देखिँदैन। धार्मिक क्षेत्रको यात्रा होला तपाईँका लागि। माङ्गलिक कार्यमा मन जाला। नोकरीबाट मान सम्मान मिल्ने देखिन्छ। कुटुम्ब नातासँग लेनदेनको कारोबार नगर्नुहोला। तपाईँले लेनदेनको कारोबार गर्नुभयो भने मनमुटाव हुने सम्भावना देखिन्छ। व्यापार र वैदेशिक क्षेत्र लाभप्रद छ। आर्थिक हिसाबले तपाईँको जेठ अनि असार, मङ्सिर र माघ महिना चाहिँ शुभ छन्। तपाईँले आफ्ना अशुभ फलहरूलाई कटाउन चाहनुहुन्छ भने भगवानको पूजा आराधना गर्न सिक्नुहोस्, धर्म कर्ममा मन लगाउनुहोस्, राम्रो शुभ कार्य गर्नुहोस्। यसरी सिंह राशिको विषयमा मैले तपाईँलाई सम्पूर्ण जानकारी दिएँ। अब यसै गरी अर्को नम्बरमा अर्को राशि परेको छ कन्या राशि। कन्या राशि भन्नासाथ टो, प, पी, पु, त्यसै गरी स, अण, ठ, पे र पोबाट नाम सुरु हुनेहरू कन्या राशिमा पर्दछन्। कन्या राशिलाई कस्तो छ त 2077 साल? विक्रम सम्वत 2077 साल कन्या राशिलाई मिश्रित फलदायी समय बन्ने देखिन्छ। भूमि एवं वाहनको प्राप्तिको योग रहेको छ दर्शकवृन्द। कन्या राशिलाई व्यापारबाट सोचे अनुरूप लाभ मिल्ने देखिन्छ। पुर्ख्यौली सम्पत्ति पनि समस्याको बिउ बन्ने देखिन्छ।
पुर्ख्यौली सम्पत्तिबाट चाहिँ तपाईलाई त्यो झैझगडा कलह सुरुवात हुने देखिन्छ। दाजुभाइमा मनमुटाव सुरु हुनेछ। वैदेशिक क्षेत्रका कामहरू अधुरा रहनेछन्। तपाईलाई वैदेशिक क्षेत्र पनि राम्रो छैन। नोकरीमा अब्जस खेप्नु परे पनि पदोन्नतिको सम्भावना चाहिँ देखिन्छ। अध्ययनमा सफलता मिल्ला। आँखा सम्बन्धी समस्याले चाहिँ वर्षभरि तपाईलाई दुःख दिने देखिन्छ। धर्मकर्ममा मन लगाउनु जरुरी छ। आर्थिक दृष्टिले असार, साउन, पुस र फागुन महिना तपाईका लागि लाभप्रद छन्। यसरी कन्या राशिको जानकारी दिएँ मैले। विक्रम सम्वत 2077 साल कन्या राशिका लागि कस्तो छ त? तपाईका अशुभ फलहरूलाई कटौती गर्नका लागि भगवानमाथि विश्वास गर्नुहोस्, पूजा आराधना गर्ने गर्नुहोस्, बिहान ब्रह्म मुहूर्तको समयमा उठ्ने गर्नुहोस् र तपाई कमसेकम हप्तामा एक दिन भए पनि शाकाहारी बन्नुहोस्। आफ्नो आहार विहारलाई शुद्ध गर्न जरुरी छ। तपाईको मनमा खेल्ने त्यस्ता खराब आचरणहरूलाई सुधार गरेर लैजानुहोस्। तपाईले मनमा पालेका पापहरूका कारणले तपाईलाई शुभ फलहरू पनि कटौती हुँदै जान्छन् र अशुभ फलहरू मिल्छन्। त्यसैले आफ्नो बानीलाई सुधार्नुहोस्। अब पालो तुला राशिको। तुला राशि भन्नासाथ रा, री, रु, रे, रो, ता, ती, तुबाट नाम सुरुवात हुनेहरू तुला राशिमा पर्दछन्। कस्तो छ त विक्रम सम्वत 2077 साल तुला राशिलाई? तुला राशिलाई 2077 साल, वर्ष 2077 साल मध्यम फलदायी छ। मुद्दा मामिलामा विजय प्राप्त हुने योग बनेको छ। आफन्तसँगको लेनदेनको कारोबारले फाटो ल्याउला। व्यापारमा सामान्य लाभ मिल्ला। हरेक काममा पारिवारिक सहयोग भने मिल्नेछ। अध्ययनमा सफलता देखिन्छ। वैदेशिक क्षेत्रको काम बन्ला। आम्दानीको स्रोत खुल्ला। नोकरीमा पदोन्नति होला जस्तो देखिन्छ। पुर्ख्यौली सम्पत्तिमा चाहिँ विवाद बढ्ने देखिन्छ। तपाईले पुर्ख्यौली सम्पत्तिमा चाहिँ आँखा नगाड्नुहोला। र यसरी वर्ष बिते पनि तपाईको समग्रमा 2077 सालको वर्ष बिते पनि साउन, भदौ, माघ र चैत्र महिना तपाईका लागि शुभ छन्। तपाई आफ्नो जीवनमा शुभ फलहरू मात्रै मिलुन् भन्ने चाहनुहुन्छ भने तपाईले पनि भगवानको पूजा आराधना गर्नुहोस्, धार्मिक कार्यमा मन लगाउनुहोस्, तपाईलाई पक्कै पनि शुभ फल मिल्नेछ। अब पालो वृश्चिक राशिको। वृश्चिक राशि भन्नासाथ तो, ना, नि, नु, ने, नो, या, इ, युबाट नाम सुरुवात हुने, नामको पहिलो अक्षर यी नामबाट आउने, यी अक्षरबाट आउने सुरुवात हुनेहरू वृश्चिक राशिमा पर्छन्। कस्तो छ त वृश्चिक राशिलाई विक्रम सम्वत 2077 साल? वृश्चिक राशिलाई विक्रम सम्वत 2077 साल सामान्य फलदायी देखिन्छ। सामान्य फलदायीको समय छ। हरेक काममा परिवारको सहयोग मिल्ने देखिन्छ। सन्तान सुख लेखेको छ यो वर्ष। स्वास्थ्य समस्याले भने तपाईलाई सताउनेछ, तर शत्रुहरू परास्त हुनेछन्। जमिन र वाहन सुख तपाईलाई यो वर्ष मिल्नेछ। माङ्गलिक कार्यमा मन जाला। सामाजिक र धार्मिक कार्य गर्नु तपाईलाई रुचि बढ्ला। नोकरीमा पदोन्नति पनि देखिन्छ। वर्षको उत्तरार्धमा बन्न लागेको काम बिग्रने, साझेदारी काममा विवाद बढ्ने भनेको पार्टनरसिपको काम चाहिँ तपाईलाई पनि यो वर्ष फलदायी छैन। मुद्दा मामिलामा फसिने सम्भावना छ, सतर्क रहनुहोला। आर्थिक हिसाबले वैशाख भयो, भदौ, असोज र फागुन महिना तपाईका लागि शुभ प्रदायक छन्, शुभ फलदायक छन्। तपाईले यी महिनाहरूमा गरेका कामहरू बढी सफल बन्नेछन्। समग्रमा भगवानको पूजा आराधना तपाईले पनि गर्न जरुरी छ। भगवानमा मन लगाउनुहोस्, धार्मिक कार्यमा, मानव सेवामा अगाडि बढ्नुहोस्। अरूको जरो उखेलेर आफू पलाउने, आफू मोटाउने कल्पना तपाईँ नगर्नुहोस्, पक्कै पनि राम्रो हुनेछ। अब अर्को राशि, अब धनु राशिको पालो। धनु राशिलाई कस्तो छ त विक्रम सम्वत 2077 साल? सबभन्दा पहिला धनु राशि भन्नासाथ ए, यो, भा, भी, भू, ध, फा, ढ, भेबाट नाम सुरुवात हुनेहरू धनु राशिभित्र पर्ने गर्दछन्। विक्रम सम्वत 2077 साल धनु राशिलाई सामान्य फलदायी समय बनेको देखिन्छ। ग्रह गोचरहरूको अवस्था हेर्दाखेरि आफ्नै र बोली र व्यवहारका कारण आफन्त टाढिने र कामहरू बिग्रन सक्छन्। होसियारी अपनाउनुहोला धनुराशिका व्यक्तिहरूले। पेटको रोगले वर्ष आरम्भभरि दुःख दिनेछ। नोकरीमा अब्जस पनि खेप्नुपर्छ तपाईलाई, तर जागिरमा चाहिँ मान बढ्ला मान नबढ्ला भन्न चाहिँ सकिन्न। अब्जसहरूसँग झेलिएर अगाडि बढ्नुभयो भने त्यसले तपाईँलाई राम्रै प्रतिफल दिनेछ, तर अलिकति सुरुवातीमा चाहिँ तपाईँलाई त्यस्तो खालको समस्या देखिनेछ। खाउँ कि छोडौँ, खाउँ कि छोडौँ जस्तो बनाइरहनेछ। तपाईँले चाहिँ सही निर्णय गर्नुहोला, सोचेर निर्णय गर्नुहोला। वर्षको उत्तरार्धबाट स्वास्थ्य सम्बन्धी समस्याबाट चाहिँ तपाईँलाई छुटकारा मिल्नेछ र तपाईँलाई यो वर्ष पनि साढे साती शनिको कारण छ, साढे साती शनि छ, त्यो कारणले गर्दाखेरि तपाईँलाई झुट्टा आरोप लाग्न सक्छ, अनावश्यक बन्धनमा परिने सम्भावनाहरू देखिन्छ, धनको हानि हुने देखिन्छ। तपाईँ विचार पुर्याएर खर्च गर्नुहोला, विचार पुर्याएर चाहिँ अरूलाई पैसा दिनुहोला र अनावश्यक बन्धनमा परिने, धनको नोक्सान हुने मात्रै नभएर आफन्तमा वैरभाव उत्पन्न हुने पनि योग बनेको छ। त्यो हुनाले बोलीचाली व्यवहारमा चाहिँ अलिकति ख्याल पुर्याउनु होला र शनिदेवको पूजा आराधना अनि स्तोत्र पाठ र शान्ति गर्नुभयो भने तपाईलाई पक्कै पनि राम्रो हुनेछ। शनिदेवको पूजा आराधना गर्नु यो वर्ष तपाईका लागि बढी उत्तम छ। समग्रमा जेठ महिना, असोज महिना, कार्तिक र चैत्र महिना तपाईका लागि शुभ प्रदायक छन्। त्यसैले धनु राशिका व्यक्तिहरूले पनि ख्याल गर्नुहोला। समग्रमा राम्रै देखिन्छ। अब यो ग्रह गोचरको फल हो, कहीँ तल कहीँ माथि भइहाल्छ। शनिदेवको पूजा आराधना गर्नु तपाईका लागि बढी उत्तम देखिन्छ। अब पालो अर्को राशि मकर राशि। मकर राशि भन्नासाथ भो, जा, जी, जु, जे, जो, ख, त्यसै गरी खी, खु, खे, खो, गा र गीबाट नाम सुरुवात हुनेहरू मकर राशिमा पर्दछन्। यदि तपाईको पनि मकर राशि हो भने ध्यान दिएर सुन्नुहोस्। यो वर्ष विक्रम सम्वत 2077 साल मकर राशिलाई कस्तो छ त? मकर राशिलाई यो वर्ष मध्यम फलदायी छ दर्शकवृन्द। मध्यम फलदायी समय रहेको छ यो वर्ष। आर्थिक उन्नतिका लागि नयाँ कामको सुरुवात होला, तर साढे साती शनिका कारण तपाईलाई पनि पारिवारिक समस्या, मनमा अशान्ति, झुटा आरोप, काममा ढिला सुस्ती जस्ता अनिष्ट फलहरू देखिन्छन्। त्यो अनिष्ट फल मिल्ने देखिन्छ र शनिदेवको शान्ति तपाईले गर्नु राम्रो हुन्छ। शनिदेवको शान्ति गर्नुभयो भने राम्रो फल मिल्न सक्छ। त्यसै गरी नोकरीमा अब्जस, व्यापार व्यवसायबाट सामान्य लाभ मिल्ला। यो वर्ष आम्दानीले खर्च चाहिँ धान्न नसक्ने अवस्था पनि नबन्ला भन्न सकिन्न। त्यसैले अलिकति सचेत रहनुहोला। खर्च गर्दाखेरि अलिकति विचार पुर्याएर खर्च गर्नुहोला, जोखो गर्ने बानी बसाल्नुहोला र सामाजिक र धार्मिक काममा मन लगाउनु तपाईका लागि राम्रो होला। आर्थिक हिसाबले असार, कार्तिक र मङ्सिर महिना तपाईका लागि अर्थात् यो राशिका लागि शुभ फलदायक छन् र यस्ता अशुभ फलहरूको कटौती गर्नका लागि भगवानमा मन लगाउनुहोस्, भगवानमा विश्वास गर्नुहोस्, शाकाहारी, शुद्ध शाकाहारी भोजन ग्रहण गर्नुहोस्, हैन। बिहान ब्रह्म मुहूर्तको समयमा उठ्ने बानी, योग ध्यान र प्राणायाम गर्ने बानी बसाल्नुहोस्, पक्कै पनि तपाईलाई लाभ मिल्नेछ। अब पालो कुम्भ राशिको। कुम्भ राशि भन्नासाथ गु, गे, गो, सा, सी, सु, त्यसै गरी से, सो र दबाट नाम सुरुवात हुनेहरू कुम्भ राशिभित्र पर्ने गर्दछन्। विक्रम सम्वत 2077 साल कुम्भ राशिलाई कस्तो छ त? कुम्भ राशिलाई यो वर्ष अर्थात् 2077 सालको वर्ष सामान्य फलदायी वर्ष रहेको छ। कुम्भ राशिलाई व्यापारबाट राम्रै लाभ देखिन्छ। पुर्ख्यौली सम्पत्तिको विवाद चाहिँ तपाईसँगलाई पनि पर्न सक्छ। आफन्तसँग टाढिनु पर्ने स्थिति हुनेछ। खास गरी दाजुभाइसँग पनि अलिकति मनमुटाव होला, सम्पत्तिको विवादले अलिकति सचेत रहनुहोला। तर पनि शत्रुहरू तपाईँको शरणमा आउनेछन्। पारिवारिक स्वास्थ्य रक्षाका लागि ठुलै धनराशि खर्चिनुपर्ने देखिन्छ। नोकरी र सामाजिक राजनैतिक कामबाट तपाईँलाई सन्तुष्टि पाइएला। साढे सातीका कारण काममा ढिला सुस्ती, शरीरमा आलस्यता, मनमा अशान्ति बढ्न सक्छ र आफन्तमा वैरभाव जस्ता फलहरू दिनेछ यो वर्षले। र साढे साती शनिको दशा चलिरहेछ तपाईँलाई पनि र शनिदेवको पूजा आराधना गर्नु, स्तोत्र पाठ गर्नु तपाईँका लागि पनि राम्रो छ। साउन, मङ्सिर र पौष महिना तपाईँका लागि अर्थात् कुम्भ राशिलाई शुभ छ र यी आफूमा आइपरेका अशुभ फलहरूको कटौतीका लागि तपाईँले पनि अन्य राशिहरूले जस्तै भगवानमा मन लगाउनुहोस्। खास गरी शनिदेवको जप तप गर्नुहोस्, जाप गर्नुहोस्, स्तोत्र पाठ गर्नुहोस्, तपाईँलाई पनि राम्रो हुनेछ। अब यो 12औं राशि अर्थात् अन्तिम राशि पालो मीन राशिको। मीन राशि भन्नासाथ दि, दु, थ, झ, या, दे, दो, च र चीबाट नाम सुरु हुनेहरू मीन राशिमा पर्ने गर्दछन्। विक्रम सम्वत 2077 सालको यो वर्ष मीन राशिलाई अथवा मीन राशिका व्यक्तिलाई राम्रै वर्ष देखिन्छ। अधुरा काम बन्नेछन्, पारिवारिक समस्याबाट मुक्ति मिल्नेछ, भूमि तथा वाहन प्राप्तिको योग छ, दाजुभाइ बीचको विवाद सकिनेछ, मुद्दा मामिलाबाट विजय प्राप्त होला, नोकरी तथा सामाजिक कार्यबाट सन्तुष्ट भने तपाईलाई हुने छैन, अलिकति तपाईले ख्याल गर्नुहोला। वैदेशिक क्षेत्र पनि तपाईलाई राम्रै छ, तर खासै राम्रो भन्न मिल्दैन, नराम्रो पनि होइन र व्यापार उद्योगबाट चाहिँ मध्यम लाभ तपाईलाई मिल्नेछ। आर्थिक हिसाबले हेर्दा तपाई अर्थात् मीन राशिलाई असार भयो, त्यसै गरी भदौ, पौष महिना र माघ महिना शुभ फलदायक, शुभप्रदायक छ। यसरी मीन राशिको 2077 वर्ष 2077 को विषयमा मैले फलादेश गरेँ। समग्रमा यसरी 12वटा राशिको विषयमा विक्रम सम्वत 2077 सालमा 12वटा राशिलाई ग्रह गोचरको आधारमा कुन राशिलाई कस्तो फल मिल्दैछ त भन्ने विषयमा समग्रमा जानकारी दिएँ। तपाई सबैको राम्रो होस्, भगवानबाट शुभाशिष मिलोस्। अब जन्मदा जन्मतिथि कुन जन्मतिथिमा जन्मियो त्यो अनुसार कुण्डली अथवा तपाईको कुण्डलीमा कुन ग्रह गोचरको प्रभाव कस्तो रहन्छ भन्ने कुरा त यो ग्रहको खेल त चलिरहन्छ जीवनभरि। जे भए पनि तपाईले भगवानप्रति मन लगाउनु भयो, शुद्ध आचरण गर्नुभयो, खानपान राम्रो गर्नुभयो, अरूप्रति सकारात्मक सोचिदिनु भयो भने त्यस्ता नराम्रा योगहरू पनि कटौती हुँदै जान्छन्। त्यो हुनाले आफूले अलिकति आफ्नो खानपान रहनसहनमा ख्याल गर्न चाहिँ जरुरी छ। र यो वर्ष अलिकति समग्रमा हेर्दा सम्पूर्ण देशवासीहरूलाई पनि विभिन्न खालका सङ्कट, सिङ्गो देशलाई नै सङ्कटले घेरेको छ ग्रह गोचरहरू हेर्दाखेरि। त्यो हुनाले अलिकति बढी सचेत, स्वास्थ्यप्रति सजग रहन जरुरी छ। आफ्नो खानपान, आहार विहार र रहन सहनलाई अलिकति सुदृढ गरेर अगाडि बढ्न जरुरी छ। सबैको कल्याण होस्, भगवानको सबैलाई शुभ आशिष मिलोस्। सर्वे भवन्तु सुखिनः। सूचना र मनोरञ्जनको भरपर्दो गन्तव्य खबर.com।